पहिल्यै यो घरको उसबाट लगाइदिनु होइन, त्यहाँबाट फेरि त्यहाँ
त्यही भने।
दाइ आउनुभयो भने नि त।
फरक परेन कि अब यो दादा खाम त दाइ।
यो पनि कस्तो उनको राखेको यसलाई यसरी राख्ने कि, यसरी राख्ने कि।
के चाहिँ पहिला त कोन ngala क्यारे म गान भयो।
जुत्ता जुत्ता खोल्न सकेन। जुत्ता आप्ने हो कि?
ए जुत्ता प्लिज जुले।
जुत्ता प्लिदिन्छु।
है?
ए नि बोला।
दादा नि त
ए दादालाई।
खोइ त नि छ्यामा देवन्द्र आमा खोइ।
देवेन्द्र आमा थाहै छैन होला।
बुढी आमालाई पनि बोलाइदिनु नि। बुढी आमालाई पनि बोलाउनु न।
दाइले चाहिँ नि उस गर्ने दाइले।
जाऊ बुढी आमालाई बोलाएर आऊ उता बुढी आमालाई।
भाइले चाहिँ
कहाँ यहाँ तल छ होला, जाऊ। के काम गर छ्यामा बिहान।
दाइले पानी गर्ने अनि यता भाइले चाहिँ नि ल ल सुरु छ।
ल सुरु भयो।
बोलाउँदा स्याहार गर्ने, फेरि अहिले पहिले स्याहार गर्ने। स्याहार। हाम्रो दादालाई फेरि अर्को वर्षमा पनि यस्तै स्याहार गर्न पाऊँ होइन। भाइ बुहारी छोरा छोरी नाता नातिनी सबैको तर्फबाट अर्को फेरि पनि यस्तै स्याहार गर्न पाऊँ हामीले होइन।
चौरासी पुजामा आउन पाउँ क्या बरु।
84 पूजा त भइसक्यो नि अब त। अब छ्यान अर्को फेरि अब 12 वर्ष पनि यस्तै स्याहार गर्न पाऊँ। ल भयो भयो ल। स्याहार।
ढोकले हो, ढोकबेट हो नि त, ढोकबेट।
ल भोलि भोलि
भोलि हो क्या? भोलि सधैँ त अनि।
ल खोइले
आज अर्कोले चाहिँ अझै गरिदिने हो।
ल गरिहाल्नु, गरिहाल्नु। हजुर गरिहाल्नु।
माथि माथि।
बुढोबाले स्याहार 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 भन्न। त्यो आयुष बुढोबाले स्याहार नगरेको। ए के खायो? क्यामेरा।
थरथर तारे नि अहिले पानी।
आदर स्याह हो क्या? आदर।
तिम्रो लाइन त के भयो?
सय।
यो भएर यो भएर भयो। आज नि भयो के गर्न
नगर्ने।
त्यो नगर्ने भयो। यो बरु
पलिम
नानी, किन्ने फेरि।
दाइको मानेछैन त लिनु त दिदी।
त्यसो गर्ने कति नगर्ने।
बरु यो जग्गा यसको लागि ल्याएको होइन हामीले, यो जाडोमा लाउनु लागि बुहारीले एक कुण्ड ल्याइदिएको दुईटा दाइलाई। उतो पनि ल्यायो हो, चुई लागि अवसरमा होइन, जाडोमा ल्याइदिएको।
यो अवसरमा होइन, जाडो
धन्यवाद।
धन्यवाद।
होइन, दुईटा दाइले मात्रै जाडोमा लगाउनु जग्गा ल्याइदिएको। यो भोलि
बरु मिल्छ कि मिल्दैन बरु होइन?
मिल्छ मिल्दैन, जो मिल्दैन त्यो साटेर लगायो।
नमिले म छु त नि। म चिन्दैछु। आज कार्यक्रम भयो।
भयो भयो।
नानी तिमीहरू जाऊ, तिमीहरू काममा जाऊ। ल
भयो भयो ल।
चुरा कान्छा पनि किन चुरा वा उसै नि बाबालाई त ल तोरी खै चप्पल खै के चप्पल खै
ल आउनु बस्नु एकछिन।
छिङ्गिटी तल छिङ्गिटी गफ गर्नु के खै पैसा खाऊ ल एकछिन गफ गर्नु
के हो
एकछिन गफ गरौँ के के सुन्ने होला नि।
औलाई के जाउँ यता आउनु बस्नु।
मान्छे देखाइदिनु फुटम्यान। हेलो, रोटी बनाउने मान्छे त हेरिदिउँ क्यामेरामा।
यहाँ आँसु आँसु भयो।
21% चाड पाउँदैछ।
कस्तो
हिजो लाग्यो।
भिडियो हो कि क्यामेरा हो?
सुम खौसी गर्दैन न।
तमुमै प्रेतसी न्यो तमुमै प्रेतसी स्योकै तसी टिल्यो सारा। न्यो तमुल खैमुलो सारा।
सबैलाई फेरि पुनः नमस्कार।
आज सप्री ल्होको अवसरमा यहाँ हामीले निमन्त्रणा गर्यौँ। निमन्त्रणालाई स्वीकारेर तपाईहरू आइदिनु भएको छ। तपाईहरू व्यस्त समयलाई पनि स्वीकारेर आइदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई फेरि पनि नमन व्यक्त गर्दै म यो छोटो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो यो औपचारिक कार्यक्रम नभइकन अनौपचारिक रूपमा अगाडि बढाउन चाहन्छु, जसमा आजका सप्री ल्होमा प्रवेश गर्नुहुने मेरा पूजनीय बाबा एकबहादुर गुरुङलाई उठेर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यो कार्यक्रम विशेषतः चेलीबेटीलाई खुवाउने कार्यक्रम भएको हुँदा यहाँ पाल्नुभएका मेरो पुसाइँ, पुसाइँ थाहा
सुरेन्द्र,
देवेन्द्र गुरुङ,
देवीलाल,
देवीलाल गुरुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर पूजनीय पुसाइँ सुरेन्द्र गुरुङज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर फुपूतर्फ प्रतिनिधित्व गर्दै लुकमाया गुरुङलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर सोल्टी नवलबहादुर नवल सोल्टीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर चेलीबेटीतर्फ मेरो आदरणीय आजा चनकुमारी गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हामीले यो सानो चेलीबेटी कार्यक्रम सँगसँगै हामीले आफ्ना गाउँले परिवारलाई पनि हामीले सम्झेका थियौँ। यसर्थ यहाँका बुद्धिजीवी समाजसेवी हाम्रा मेरो पूजनीय मामा ससुरा गबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हाम्रो लम्बे खलकको तर्फबाट झलबहादुर बाबालाई आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरेर बाबा आसबहादुर गुरुङज्यू, त्यसै गरेर मेरो बाबा गिरबहादुर गुरुङज्यू, बाबा मोतीप्रसाद गुरुङज्यू लगायत सम्धि यहाँ आज उपस्थित सम्धि तोरुम मामालाई चाहिँ आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर यता बाबाको सोल्टी उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई छोटो रूपमा छोटकरीमा गर्नुपर्ने भएको छ।
पूर्णबहादुर
त्यसर्थ यो सम्पूर्ण उपस्थित भेला सम्पूर्ण इष्टमित्रहरूलाई, सम्पूर्ण चेलीबेटीहरूलाई, हाम्रो गाउँले समाजमा रहनुभएका सम्पूर्ण आमाहरूलाई, बाबाहरूलाई, इष्टमित्र, फुपू, पुसाइँ, मामा, माइजू सबैजनालाई छोटकरीमा सम्पूर्णलाई यो स्वागत गर्नको लागि म मेरो बाबा गिरबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
कुरै लगाएर भुलि लाए। आजको हाम्रो मुख्य अतिथि मेरो पूजनीय ठुलो दाजु एकबहादुर गुरुङज्यू, साथै सम्पूर्ण विशेष मञ्चमा बस्नुभएको अतिथिगणज्यूहरू र डेस्कमा बस्नुभएको सम्पूर्ण दिदीबहिनीहरू, भान्जा भान्जी, बुहारीहरू, सैनो अनुसार माइजू, सैनो अनुसार सबैलाई मेरो तर्फबाट नमस्कार टक्राउन चाहेँ। हजुरहरूको व्यस्तताको टाइमले पनि हामीले निमन्त्रण गर्नुभएको खण्डमा तपाईँको व्यस्तताले पनि गर्दा तपाईँहरू यहाँ आइपुगेकोमा हामीलाई धेरैभन्दा धेरै खुसी लागिरहेको छ। तपाईँहरू आइदिनु भयो। बाबाको यो सानो कार्यक्रम थियो, उहाँलाई सो बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै म मेरो शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
पूजनीय कान्छाबाले छोटकरीमा स्वागत गरेकै छु। 11 बजेर 59 मिनटसम्म अर्को सम्मत हुन्छ हैन, अनि रातिको 12 बज्न साथ हाम्रो अर्को सम्मत हुन्छ, नयाँ वर्ष सुरु हुँदो रहेछ गुरुङहरूको। त्यसर्थ हामीले नयाँ वर्षलाई स्वागत गर्नको लागि हामीले एउटा सानो केक पनि ल्याएका छौँ र केक काटेर बाबाले चाहिँ नि हाम्रो यो नयाँ वर्षलाई, हाम्रो गुरुङ सम्वतलाई चाहिँ नि स्वागत गरिदिनको लागि यहाँ सानो खै केकको उस छ, केक काटेर खै ल केक काटेर यसो सानो पिस गर्नु न, सबै ताली बजार छैन, केही पनि छैन हामीसँग।
त्यस्तो स्टिकहरू होइन।
ल यो नयाँ सम्मत है, हाम्रो गुरुङहरूको चाहिँ नयाँ सम्मतलाई चाहिँ उहाँले चाहिँ नि भयो केक काटेर चाहिँ नि हाम्रो यो नयाँ सम्मत नयाँ वर्षलाई चाहिँ नि स्वागत गरिसक्नु भएको छ। र अब यति मात्र नभएर हाम्रो अब तमुहरूको महान पर्व ल्होसारलाई मैले विगत 12 वर्षदेखिबाट हामीले मेरो आफ्नै घरमा चेलीबेटी के अरे जम्मा गरेर वास्तविक गुरुङहरूको वास्तविक ल्होसार मैले मनाउँदैछु। अब यो सम्मत यो कार्यक्रम भइसकेपछि हामी फेरि अब अर्को दोस्रो कार्यक्रममा हामी समावेश हुने नै छौँ मैदानमा। गुरुङहरूको सबभन्दा जान्नुपर्ने बुझ्नुपर्ने महान पर्व सबै चेलीबेटीहरूलाई घरमा जम्मा गरेर त्यो मिठो जे छ खुवाउने। सम्भवतः भएसम्म त हिजो के अरे 14 गते राति 11 बजेर 59 मिनटसम्म हामीले कुर्नुपर्ने हुन्छ। 12 बजेपछि हाम्रो अर्को नयाँ सम्मत सुरु हुन्छ र ल्होसार सुरु हुन्छ र हामीले त्यो ल्होसारलाई स्वागत गर्नेछौँ, गर्नुपर्ने हुँदो रहेछ मैले त्यो बुझेसम्म। त्यसर्थ यो कार्यक्रममा कति पनि नलम्बाइकन अब चाहिँ नि के अरे टिका लगाएर हाम्रो अग्रजबाट हुन्छ जहिले पनि के अरे यो टिका लगाउने। अनि हाम्रो सानो रिक्वेस्ट तपाईँहरूलाई, हिजोको दिनमा हामीले जे जस्तो गऱ्यौँ गल्ती कमजोरी के गऱ्यौँ, अब टिका लगाएर हामीले यसो एक दुई पैसा पनि गर्ने गर्थ्यौँ, त्यो कदापि राम्रो होइन, त्यो एउटा विकृति हो। त्यसर्थ हामीले सल्लाह गरेका छौँ, यहाँहरूले रूपा ल्याउनु भएको छ भने सिर्फ रूपाले मात्रै स्याइ गरेर बाबालाई शुभकामना दिनुहोला। बाबाको जुन के अरे आज अहिले 84औँ वर्षमा प्रवेश गर्नुभएको छ, सयौँ वर्षको लागि चाहिँ उहाँलाई दुवा गर्नुहोला, उहाँलाई चाहिँ के अरे शुभकामना दिनुहोला भन्दै अब अग्रजबाटै गर्नु पऱ्यो क्या, उहाँ बुढी आमाबाट चाहिँ टिका लगाएर रूपा पनि बुढी आमालाई के रूपा लगाएर चाहिँ नि अब के अरे बाबालाई स्याइ गरिदिनु होला।
एउटा कुरो पनि हिजो हामीले घर परिवारले त हामीले गरिदियो, अलिकति आज औँसी यस्तो परेको भनेर सुरुवात हिजो गरिसकेको
अनि फेरि यस्तो रहेछ, अब हिजो हामीले आज औँसी पनि हेऱ्यो, त्यसपछि गएर सोमबार पनि भन्ने कुराहरू हामीले गाई गुई सुन्यौँ, हो पनि रहेछ र त्यति राम्रो पनि हुँदैन भन्ने कुराहरू गरिसके पछाडि हामीले हिजो लगभग 11 बजीतिर हामीले बाबालाई औपचारिक रूपमा के अरे स्याइ गरिसकेका छौँ। हामीले आफ्नो कार्य हामीले हिजो पुरा गरिसकेका छौँ, हाम्रो ल्होसारले गर्नुपर्ने विधि त हामीले हिजो पुरा गरिसकेका छौँ। त्यसर्थ आज एउटा अनौपचारिक रूपमा बुढी आमालाई ल्याएर चाहिँ नि पहिला के अरे थोरै टिका लगाइदिने, त्यसपछि ल्याएर स्याइ गरिदिनुको लागि आमालाई कृपया आमालाई लिएर आउनु पऱ्यो। बाबा आमालाई लिएर आउनु, आमाबाट सुरु गरौँ, अग्रजबाटै सुरु गर्ने हुन्छ। ल ल रूपा होइन पहिला त रूपा
रूपा छैन, रूपा ल्याएको छैन।
पहिला थोरै टिका लगाइदिनु,
रूपा
टिका पहिला टिका
त्यो
ल तालीले स्वागत गर है त।
कहाँबाट आउँछु ख्याउँछु, त्यो होइन त्यो होइन।
अनि अब परिवार बुढी आमा ल्याइदियो। अब बुढी आमाहरू हाम्रो खलकबाटै गरौँ पहिला।
ए
कान्छामा
अझै
पहिला हाम्रो परिवार
आशीर्वाद दिने, आशीर्वाद दिने, टिका लाउने होइन कि।
बुढा जु गरे उता सबैले जु गर्नुपर्छ।
जुगर
बुढालाई जु गरेन,
बुढालाई जु गर है।
छिटो छिटो फटाफट।
यता पनि जु गर्दै जा सबैले, यता नि
जम्माले त पर्दैन।
पहिला हाम्रो परिवार,
भयो भयो, पर्दैन भयो।
ल बुवा।
खोइ हामी
तिमीहरू लगाऊ, म समातिदिन्छु। यतिकै चल्दैछ।
मेरो पाला आयो नि त।
जाऊ न आऊ।
यहाँ समात्नु बाबा, यहाँ।
होइन त, होइन ल। ए
सबै अब खाता त।
आऊ त। सँगै जाऊ है। कसको यो?
रुक्सनहरू खिच्नै
आशीर्वाद पनि है फेरि।
यसले
फेरि 100 वर्षभन्दा लेसो गरी वा
अर्को
फेरि यस्तै गर्ने, योभन्दा अलिक बढी उहाँ भवन घरमा।
भवन घरमा।
ए मलाई बिहामा ल एकदम 100 साल बढ्नु पर्ने है दाइ। तपाईँभन्दा म 19 वर्ष।
हामीहरू आइहालौँ न पहिला, अनि यता गर्दै गर्दा हामी
उता नास्ता तयार गर्नु परेन।
बुहारीहरू खै? तेरो आमाहरू कता गयो? तेरो आमाहरू खै? टिको लाउनु जाने रे बुढाबासँग भन्नु जाऊ।
अनि उता उता तयार गरिहाल्छ नि हाम्रो।
ए बच्चा।
भन्नु पर्यो।
बाउको हातमा टिको पहिला ढोकी भ्याएको छु म त। भ्याइसक्यो भनेर पनि ढोकिसकेको छ म त।
केक हो कि टेक हो फेरि मुखैभरि लाउला।
ढोकी भ्याएको छ त।
भन्नु पर्यो।
हजुरको चाहिँ 100 वर्ष आयु हुन पर्यो।
अब
के ढोकेर
96 पनि मनाउन पाऊँ।
ल 100 वर्षभन्दा बढी बाँच्नु पऱ्यो बाउ। फेरि अर्को 12 वर्षपछि यसरी नै गर्ने है बाउ है।
त्यतिखेर अर्को रूपा मात्रै लगाइदिउँ ल, यो बुद्धको खाता नउडाइदिउँ ल।
ए त्यतिखेर ल बुहारी पार्टी छिटो गरौँ, अनि उता आफ्नो काम गरौँ त।
सुनेन
म त भ्याइसक्यो भने ढोका नभए आएको थिएँ म त।
अनि पैसा पनि त अलि बोल खान दिए।
म त फुल लगाइसकेँ।
के हुन्न दाइले भाउजूलाई।
ल हाम्रो भाइखाला पहिला हाम्रो भाइखाला पनि भ्याइदिउँ र सम्पूर्ण यो शैक्षिक कार्यक्रम भइसके पछाडि नास्ता र खानाको व्यवस्था छ। यहाँहरू खाना र नास्ता ग्रहण गरेर मात्र हामी आफ्नो दोस्रो कार्यक्रममा प्रवेश हुनेछौँ। कृपया
तपाईँ।
ए भान्जीहरू आउनु न, ख्याति पहिला।
भान्जीहरूको छ, भान्जीहरू आइसक्यो।
मलाई चिन्छु।
नानीहरू आउन, लाइन लागिहाल्छ।
मैले त चिन्ने भयो।
मैले
चिनेको
ठुलो ठुलो भइसक्यो रहेछ।
बढी ठुल्ठुलो भइदियो।
6-7 वर्षमा आएपछि त ठुल्ठुलो हुन्छ। 6-7 वर्ष बल्ल त्यो पनि जाने आउने जाने आउने भएर पो बल्ल चिने, नत्र त चिन्दैन थियो।
अब चिनिन्छ है लाउरे बच्चादेखि त्यही भयो।
अब त घरिघरि आउनै पर्छ।
यसलाई त चिने नि,
अँ।
आज बोटीको छोरा हो कि यो हाम्रो हलको त भन्नु थियो।
5-7 घन्टा।
ए हो है, लाउरे
अरूलाई मात्रै उ गरेको, नत्र मैले
यो त तुलसी दोहोरी भन्दा भान्जी रहेछ नि त, खोलाहरूको भान्जी
तिमीहरू
राति गएर त्यो दिन पोखरा जान लागेको रहेछ।
ताई
राति बेलुका खाएर 10 बजे 11 बजे गएर त्यो पोखरा लान रहेछ, बोकेर राख्नु राखेर त्यही बेलै हो त्यो त्यतिखेर गएर बाउ थिएन भनेर बाउ उहाँ कता के अरे बिरुवामाथि के गाउँ त्यतातिर गएर
ए
चाबी थिएर तपाईँसँग भएन त, ठेकन ल्याउनु पर्ने।
तँलाई के खानु? बारे बारे फाल्दै उता उता टिप थियो के अरे?
ल।
कोसित दिइसकेको चाहियो कि टेबल झिक्ने कि त्यो
छ्याजालो तथा नमस्कार। यो चु मुपी लोलाई बिदाइलाई मारी सप्री लोलाई स्वागत लबे दिन तिया तलमिसर लल है जम्मैलाई नै आसिमालो भिमु। र जुन यो मुप्री लोलाई बिदाई गर्दै सप्री लोलाई स्वागत गर्ने दिनमा आज
भवानीको
मेरो
सुनिता।
ठुलो जेठान ज्यू र साथै उहाँको दाहिनेपट्टि हुनुहुने यसै 12 नम्बर वार्डका यसै ठाउँमा बस्नुहुने समाजसेवी सोल्टी गौबहादुर गुरुङज्यू र साथै मेरो दाहिनेपट्टि हुनुहुने मेरो दाजी देवीलाल गुरुङज्यू र सबैमा सबैलाई छ्याज्यालो तथा नमस्कार टक्राउन चाहन्छु। र हाम्रो मुख्य चाड भनेको यही नै हो, यही 15 पुस नै हो, यही ल्होसार नै हो। साँच्चै भन्दाखेरि हामी विभिन्न धर्मबाट र विभिन्न चाडपर्वबाट हामी अल्मलिराखेका छौँ, तर हामी गुरुङ जातिहरू पक्कै पनि अल्मलाउने होइन। यही 15 पुस नै हो हाम्रो मुख्य चाड भनेको। र त्यसैले त्यसैको मध्यनजर गरेर आज यस 15 पुस ल्होसार तथा मेरो ठुलो जेठानको जुन 84 वर्षमा प्रवेश गर्दै हुनुहुन्छ र उहाँलाई आज हामीले यसरी उहाँलाई स्वागत गर्न पाउँदा र उहाँको हातबाट हामीले आज टीका र दक्षिणा प्राप्त गर्न पाउँदाखेरि हामी सबै भाग्यशाली ठान्नुपर्छ र हामी भाग्यमानी हौँ। र उहाँको जुन आउने अब दिनहरू उहाँ अझै धेरै धेरै वर्ष बाँच्नुहुनेछ र 96 वर्ष पनि उहाँको ल्होसार चाहिँ हामीले उहाँको सप्री लोलाई हामीले स्वागत गर्न पाउनेछ र उहाँ 100 वर्ष बढी बस्नुहोस् र उहाँ आउने दिनहरू एकदमै निरोगो भएर उहाँको स्वास्थ्यमा कुनै पनि समस्या नआइकन उहाँ चाहिँ बस्नु पर्नेछ। र हामी सबैबाट उहाँलाई उहाँको अब आउने दिनहरूलाई उहाँ एकदमै निरोगी र स्वास्थ्य भएर बचोस् भन्दै र हामी सबै पनि यो सप्रिलोले हामीहरूलाई सबैलाई, सबै चेलीबेटीहरूलाई यो सप्रिलोले हामीलाई आनन्दमय र सुखमय दिलाओस् र हामी सबैलाई निरोगी भएर बस्ने अवसर दिलाओस्। र म आज यसरी उहाँको मेरो ठुलो जेठान र उहाँको कान्छी बहिनी म कान्छा ज्वाइँ यहाँ आज यसरी बोल्न पाउँदा र सबैलाई यसरी देख्न पाउँदा म एकदमै हर्षित छु, खुसी छु र सबैलाई म मेरो हृदयबाट यो आउने दिनहरू सबै सुखमय बितोस्, सबैलाई यो जीवनको राम्रो अवसर र सुखमय बितोस् भन्दै यो मेरो भनाइलाई यहीँ नै अन्त्य गर्छु।
तल टेबलमा थियो त सोकेसमा के त दोकानमा
हस् त, धन्यवाद।
यो तमुहरूको महान चाड ल्होसार नै हो। हामीले वास्तवमै हामीले आफ्नो चाड चिन्नुपर्छ। हामीले के आफ्नो के अर्काको अब चिन्ने बेला आइसकेको छ, चिन्नुपर्छ भन्ने उहाँले राम्रो आफ्नो भनाइहरू राखेर गइसक्नु भएको छ। के त्यो पुसे
भयो, भाइले जो भन्नु भाइले भनिहाल्यो।
त्यस्तै गरी यस कुरामा थोरै स्पष्ट पार्नको लागि हाम्रा यसै वडाका समाजसेवी बुद्धिजीवी यो मामा पूजनीय मामाज्यूलाई छोटकरीमा आफ्नो भनाइ राख्नको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मेरो नाति जवाई र आजका प्रमुख अतिथि भनौँ, मेरो सम्धि पनि भनौँ या मामा भनिराखेको हो, मामालाई आज सम्पूर्णले उहाँलाई आशीर्वाद र सम्पूर्णको निधारमा उहाँको हातबाट हामी टिको लगाउन पाउँदा धेरै धेरैलाई आशीर्वाद लागोस्। हाम्रो भनाइ उहाँलाई सधैँ सधैँ 100 वर्षभन्दा पनि बढी हाम्रो सबैको आत्माबाट उहाँलाई आशीर्वाद पाओस्। र हामी तमुहरू भएर तमुको
जे भन्नु अब पहिला नै भन्नु छैन है, त्यो वाक्यहरू छैन क्या।
यो चाड भनेको हामीले अहिलेसम्म भनौँ न केही अगाडि हाम्रो बाउ पुर्खा बाबु बाजेहरूले थाहा थिएन। अहिले हालसालमै भनौँ यो लगभग 64-65बाट हाम्रो जस्तो उहाँ बाहुलीपानीको हाम्रो मामा मिलबहादुरले ल्होसारको कार्यक्रम सुरुवात गर्दैदेखि हामी अलिकति स्पष्ट भयो कि हाम्रो चाड यस्तो रहेछ भन्ने बुझ्दै आउँदा आउँदा अहिलेसम्म हामी यहाँ आउँदाखेरि हाम्रो ल्होसार भनेको गुरुङहरूको महान चाड भन्नाले हामी मान्नुपर्ने के रहेछ भने हाम्रो जातिले आफ्नो पितृ आफ्नो ठुलो बडालाई सम्मान गरेर मान्नुपर्ने हाम्रो यही नै हो धर्म।
आयो
हामीले देवी देवता हुने नहुने अन्य चिजको हामीले सम्मान त गरिरहेछ, गर्नु पनि पर्छ। फेरि पनि त्योभन्दा पनि हामीले गर्नै पर्ने के हो भने पितृ हाम्रो अग्रज बुढापाकालाई सम्मान दियो भने उहाँले आशीर्वाद दिए आशीर्वाद लाग्छ, उहाँले सरप दिए सरप लाग्छ भन्ने केही कुराहरू हामीले बुझेको हुनाले हामी यहाँ बुढोलाई अहिले हामीले पनि आशीर्वाद दियौँ, उहाँले तथास्तु गर्यो भने हाम्रो सोचेको मनोकामना पुरा होस् भन्ने उहाँले एउटा अक्षताबाट हामीलाई टिको लगाइदिएको, उहाँले हामीलाई यो पुग्छ होला, पुग्छ भन्ने हामीले एकदम भित्री आत्माबाटै सोचेको छु। र क्रोइलोलाई बिदाई पुग्रिलो स्वागत लौरी तिन्यो जम्मै भेला तब उहाँको छोरा बुहारी नाति नतिना सबै उहाँको बहिनी दिदी अब भान्जा भान्जी छोरी ज्वाइँको ज्वाइँ सम्पूर्ण मिलेर यो कार्यक्रम गर्दाखेरि हामीलाई एकदम खुसी लाग्यौँ। हुनसक्छ भने सबैको पनि यो गर्नु सक्नुपर्ने थियो, तर अहिलेसम्म त्यो भएको छैन। अन्तमा यहाँ कान्छाले गर्दाखेरि यो कार्यक्रम हुँदै गएको छ।
त्यो भान्जीले त्यो पैसा मिलाइदिनु।
उहाँलाई धेरै धेरै धन्यवाद।
र हामीले के भन्न चाहन्छु भने हाम्रो बुढो मामालाई सधैँको सधैँ 100 वर्ष बढी पनि पुगेर हामीलाई सधैँ उहाँको हातबाट हामीलाई टिको लगाउन पाओस् भन्ने आशा राख्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जो छोजालो।
सम्पूर्णलाई फेरि म आफ्नो तर्फबाट ध्यान आकर्षण गराउन चाहन्छु। भर्खरै हाम्रो यहाँका समाजसेवी बुद्धिजीवी गौबहादुर मामाले भनिसक्नु भएको छ, वास्तविक रूपमा हामीले आफ्नो चाडलाई पहिचान गरौँ भन्दै उहाँले गहकिला शब्दहरूले हामीलाई भनिसक्नु भएको छ। अब हामी कार्यक्रमलाई कति पनि नलम्ब्याइकन अब म आजको यो कार्यक्रमको सञ्चालक म कान्छो छोरा पनि यहीँबाट बिदा हुन चाहन्छु। सम्पूर्णलाई यो सप्री ल्होसारको उपलक्ष्यमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै सबैको चाहिँ सुस्वास्थ्य, दीर्घायु र स्पेसली मेरो बाबाको आयुको लागि, दीर्घायुको लागि म हार्दिक अनुरोध गर्दै सम्पूर्णमा यो सप्री ल्होसारले फलोस् फुलाओस्। अबको 12 वर्षपछि फेरि यसरी नै कार्यक्रम गर्न पाऊँ र बाबाको 100 वर्षको हामीले आयुको अपेक्षा गर्दै म पनि यो कार्यक्रमबाट आज ओझेल पर्न चाहन्छु। अब यो कार्यक्रम पछाडि जलपानको कार्यक्रमहरू छ, खानपिनको कार्यक्रमहरू छ, सबैजनाले आफ्नो तर्फबाट कसै पनि नछुटुन्, मेरो बाबाको इच्छा छ, कसै पनि नछुटुन्, सबैजनाले तितो मिठो जे छ ग्रहण गरेर जानु होला भन्दै बिदा चाहन्छु। हवस् त, नमस्ते। ल, फेरि यता मिलाऊँ त अब। यहीँ छ, टेबल मिलाऊँ, टेबल मिलाऊँ त अब।
सन्देश बोकेर आयो ल्होसार, एकताको सन्देश बोकेर आयो ल्होसार।
शुभकामना हो शुभकामना, शुभकामना हो शुभकामना, यो तमुको महान चाड ल्होसारको शुभकामना, यो तमुको महान चाड ल्होसारको शुभकामना।
हे झिलिमिली बनाऊ ल्होसार, नाच्दै गाउँदै मनको पिर भुलेर मनाऊ ल्होसार, नाच्दै गाउँदै मनको पिर भुलेर मनाऊ ल्होसार। पुस 15 ल्होसारै पर्व छ, ल्होसारै पर्व छ, मलाई गुरुङ हुनुमै गर्व छ। के छ बोलीमा मलाई लट्ठै बनाउने, के छ बोलीमा रे मै, के छ बोलीमा सोल्टिनीलाई चिटिक्कै सुहाउने गुन्यु चोलीमा।
आयो प्लास्टिक त प्लास्टिक त
प्लास्टिक त क्याले क्रिबाका फेरि
त भाइ प्लास्टिक त।
बुझ्ने यता हेरिदिनु न यसो।
ल ल त।
क्यामेरा अगाडिको भाग पुस्नुपर्छ।
खान्न के म यहाँ न्याक्कै भयो, पकाउँदा पो आफै न्याक्कै भयो। बिहान 5 बजीबाट
बिहान भिडियो
म त कोही नै रहेन चाहिँ।
यो कुकुरहरू कति
आज त
बुझ्ने यता हेरिदिनु न यसो।
चिया हो बाबु यो।
भरेको खाना आउने रे यहाँ दमाईहरू त्यो भनेर त गएको छ।
सुन्दा चिया खाने भए चिया त छ है यहाँ।
त्यो दिन्न बाबालाई भुटुवा भुटुवा तमालाई थियो त भुटुवा।
सुन्दा भन अनि भात ल्याउनु कुरा है।
बरले पैसा रे तपाईँले यहीँ बाथम खाएर त्यो मैले खाना प्राटो खाना।
बाबालाई के बिहे आबी भयो? बाबालाई के बिहे आबी भयो?
जान।
पुस 15 ल्होछार खमा नासा याद घाबा निकोलोरी स्योकै चबा थुमै थो दोङहाबा।
हो पुसै 15 ल्होसार खमा नासा याद घाबा निकोलोरी स्योकै चबा थुमै थो दोङहाबा।
आबा आमा आघे आने ताना स्योकै चबा, कोलो छगै बारी कुनर कै ठायो सिचबा।
हो आबा आमा आघे अनि ताना शोकै चबा, कोलो जोगै बारी कुनर कै ठायो सिचबा।
सबेलर धोबेलो छ तारे खनियो बा, ओ तारे खनियो बा। पुस 15 ल्होछार खमा नासा याद घाबा, निकोलो रिस्यो कै चबा थुमै थो दोङहाबा।
देउसी भैलो क्लोसी ल्योसी जम्मा लबमलासी नखभाले सैसी चम्लो मुइक्री मुइक्री रेसी।
हो देउसी भैलो क्लोसी ल्योसी जम्मा लबमलासी, नकै भाले सैसी चम्लो मुइक्री मुइक्री रेसी।
न्याउरी रावणा समलो क्यासे करबारी, हो क्यासे करबारी।
पुस 15 ल्होछार खमा नासा याद घाबा, निकोलो रिस्यो कै चबा थुमै थो दोङहाबा। कुरिम खब पुस 15 नासर है मादिले, ngolo ngolचो फने आने भान्जा भान्जी हुइले।
हो कुरिम खब पुस 15 नासर ह्याइ मदिले, ngolo ngolछो फाने अनि भान्जा भान्जी हुइले।
वर्ष तिले न्योइ नासरी धोबा चलल्लाले, हो धोबा चलल्लाले।
पुस 15 ल्होसार खमा नासया दङ्गावा।
निकोलो रिस्यो कै चबा थुमै थो दोङहाबा,
हो पुस 15 ल्होछार खमा नासया दङ्गावा।
निकोलो रिस्यो कै चबा थुमै थो दोङहाबा।
सालको पात सानेको हात एउटा चिठी पठाउँ कि रेलबाट रेलै सलल। ओहो पानै र चौकाले भयो बेटा बेलै र मौकाले रेलै सलल। ओहो
जसले नाच्यो त्यसले जान्यो। हामी त
पत्थर
जो हाँस्यो त्यो बाँच्यो है।
लाउँछ माया पानीको तिर्खा रे लै सलल। पानीको तिर्खा झैँ लाउँछ माया पानीको तिर्खा झैँ लै सलल।
अनि यस्तो यस्तो घुमाउनु पनि मिल्छ क्या।
त्यो होइन, त्यो त योले हो, यो यहाँबाटै हो।
नानी रो
यसले नि हुन्छ कि।
यो त कहाँ मिल्छ घुमाउन?
तैँले पो काटो भिरो होला
उसले भिडियो बनाउँछ कि?
ए बाबु, बाबु, ओ बाबु।
आधाबाट घर त छैन
माथि तास खेल्दै ए डाँडामा
माथि जाने।
माथि।